अरूले गर्दा भइहाल्थ्यो त, अरूले किन नगरे त?
देवराज लामा हुनुहुन्छ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते, धन्यवाद।
तपाईँ बेपत्ता हुनुभएको छ कि लापत्ता हुनुभएको छ कि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, यहाँबाट सुरु गरौँ न।
यो बेपत्ता लापत्ता भन्ने शब्द चाहिँ अलिकति ठिक नहोला। म तपाईँको चाहिँ बाहिरी भए पनि जसरी अहिले संसदमा माननीयजीहरू देख्नु भएको छ त्यो तरिकाले चाहिँ छुइनँ, तथापि म पार्टीको काममा भित्री रूपमा लागिरहेको छु,
क्रियाशील हुनुहुन्छ।
क्रियाशीलै छु।
तपाईँको मुद्दा, तपाईँले जुन बम पड्काइदिनु भयो नि, तपाईँले विगतमा 9-10 वर्ष अगाडि जुन बम पड्काउनु भएको थियो, पार्टीमा पनि तपाईँको कारणले गर्दाखेरि बम पड्क्यो भन्छन्। यो बम पड्केको कुरा चाहिँ कता पुगिराखेको छ?
यो यस्तो हो, बम पड्केको होइन। यो के भन्दाखेरि क्रान्तिको दौरानमा यो 13-14 वर्ष अगाडि हिजो हामी भूमिगत हुँदै गर्दाखेरि तपाईँको राज्यले सुशासन नदिएको हुनाले र तपाईँको चाहिँ यो सुशासनभित्रको वैधता, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शी भन्ने कुरा हुन्छ नि, त्यो नदेखिएको कारणले र राज्य तपाईँको चाहिँ भ्रष्टाचार, माफिया तन्त्र अनि तपाईँको बिचौलियाहरूको बिगबिगी, कालोबजारीमा लिप्त थियो, जसको कारणले तपाईँको चाहिँ हिजो हामीले चाहिँ भूमिगत भएर विभिन्न ठाउँमा तपाईँको चाहिँ त्यस्तो खालको जनकारवाहीहरू पनि राखेकै हौँ र त्यो दबाब दिएकै हौँ। 11 पल्टसम्म सरकारसँग चाहिँ वार्ता बसेकै हो। अब अहिले तपाईँको चाहिँ म पार्टी जुन चुनावी माहौल बनाउँदै गर्दाखेरि मलाई 81 धरपकड गरियो, त्यो 14 वर्ष अगाडिको, त्यो लगभग मैले कटाइसकेको। किन भन्दाखेरि त्योभन्दा पछाडि 2075 सालमा तपाईँको चाहिँ माननीय सोमप्रसाद पाण्डेसँग, अन्तिममा सोमप्रसाद पाण्डेसँग चाहिँ हामी चाहिँ 11औँ पटक वार्ता बसेर प्रधानमन्त्रीबाट टुङ्ग्याउने भनेर सहमति नै भएको। त्यो सहमति अनुसार म जेलबाट पनि छुटेको 76 फागुन।
त्यसो भने तपाईँलाई अहिले चाहिँ किन समाइयो त?
यो समाउनु कारण चाहिँ रोक्नु थियो। हर्कजीलाई चाहिँ तपाईँको चाहिँ एक किसिमको पार्टीमा जुन खालको अहिले जुन राष्ट्रिय पार्टी बनेको छ नि, पार्टी नै तपाईँ राष्ट्रिय पार्टी नबनाउनुको लागि अथवा तपाईँको चाहिँ बढी सिट नजिताउनुको लागि चाहिँ तपाईँको चाहिँ मलाई धरपकड गरेको।
तपाईँमाथि षड्यन्त्र भएको हो? त्यसको मतलब तपाईँमाथि षड्यन्त्र भएको,
त्यो राजनीतिक षड्यन्त्र हो।
तपाईँको पार्टीभित्रको मान्छेले तपाईँलाई जेल पठाएको, तपाईँ त्यही भन्दै हुनुहुन्छ अघि।
होइन, मलाई पार्टीभित्रकोले होइन, मैले त्यो भन्न खोजेको होइन। तपाईँले के बुझ्नु पर्यो भनेदेखि पुरानो पार्टीहरूले चाहिँ यो हर्कजीको अहिले जुन खालको माहौल बनाएको थियो नि जेनजी आन्दोलन पछाडि होइन, त्यो माहौलले गर्दाखेरि के लाग्यो भनेदेखि सबै हर्कजीले नै यो देश व्यापी रूपमा बहुमतै ल्याउने जस्तो त्यो देखिएको थियो नि त मास, तपाईँको चाहिँ मासमा त्यो भिडहरू देख्दाखेरि।
ओके,
त्यस कारणले गर्दा त्यो मासलाई कसरी रोक्ने त, कसरी डाइभर्ट गर्ने त भन्ने हिसाबले उहाँले मलाई तपाईँको चाहिँ भयो नभएको मुद्दाहरू पनि तपाईँको बनी बनाउ गरेर जुन विस्फोटक पदार्थ भनेर चाहिँ हाल्यो, जुन तपाईँको चाहिँ कहाँ चाहिँ गर्यो प्रमाण खोज्नु पऱ्यो नि, कहाँ त्यो मिडियामा तपाईँको मिडियाले गरेको न हो, त्यो फेक न्युजलाई तपाईँको चाहिँ मान्नुहुन्छ?
होइन तपाईँले बालबालिकालाई हत्या गर्नुभयो अरे भन्ने छ त, त्यस्तो भन्ने समाचार आएन त नि मिडियामा।
तपाईँको मेरो मुद्दा के चलाएको छ त?
तर तपाईँलाई जे भए पनि तपाईँ अलिकता सक्रिय हुनुभयो पार्टीमा ब्यालेन्स गर्नको निम्ति र तपाईँलाई माइनस गरेर अगाडि बढ्नको निम्ति तपाईँले अब जब कागजी कुराहरू कतिवटा कुरा तपाईँले गर्नुभएको थियो होइन, तपाईँको हाबी अलिकता, let me complete, तपाईँको हाबी अलिकता बढी भएको गर्दाखेरि पार्टीकै मान्छेहरूले चाहिँ षड्यन्त्र गरेर तपाईँलाई जेल पठाएको हो भनेर भन्ने कुरा छ।
हो, पुरानो पार्टी होइन, पार्टीले होइन, पार्टीले तपाईँको चाहिँ होइन होइन त्यस्तो होइन।
पार्टीको भित्रको मान्छेहरूले भनेको, केही स्वार्थीवादी मान्छेहरूले
अब एक दुईजना त त्यस्तो पनि होलान्, त्यो लाइनमा नि होलान्, तर हाम्रो कमिटीभित्रको त्यो होइन।
ठ्याक्कै भन्दा त्यो हो कि होइन? कमिटीभित्रकै मान्छेले तपाईँलाई जेल हाल्यो भनिराखेको, सुराखी गरे तपाईँलाई भनिराखेको छ होइन?
होइन, कमिटीभित्रको त कोही पनि छैन नि त। तपाईँ भन्नुहोस् न, हर्कजी प्रधानमन्त्री बन्नुहुन्छ र यो पार्टी बहुमत दिलाउँछ भन्ने सवालमा त्यहाँ त दुई मतै हुँदैन त।
फेरि यस्तो नि त, हर्कजीले नगरेको होला, हर्कजी बाहेकको मान्छेलाई कुरा गर्दैछु नि मैले,
होइन, हर्कजी बाहेकले नि गर्दैन नि। तपाईँको चाहिँ यत्रो सानो पार्टीमा खुम्चिनु चाहिँ कसलाई मन हुन्छ?
होइन? अलिकता बौद्धिक सक्षम मान्छेदेखि त डराउँछ नि त।
होइन, त्यस्तो डराउने हाम्रोमा छैन। हाम्रोमा तपाईँको त्यो पदको लोलुपता अनि प्रतिष्ठाको लोलुपता, नाम दामको पछाडि लाग्ने होइन नि।
तपाईँ त लामो समयदेखि राजनीति गरेर आउनुभएको व्यक्तिले सुन्नु न, कहिले पनि राजनीतिमा प्रधान दुश्मन यो हो अथवा प्रधान मित्र यो भन्ने हुन्छ र हुँदैन नि।
हो, एकदमै हो। हजुर, स्थायी शत्रु र स्थायी मित्र हुँदैन। माग र मुद्दाको आधारमा नजिक र टाढा हुने हो नि त।
अनि थाहा रहिसक्यो त्यो कुरा नि।
तर के भयो भने पुरानो पार्टीलाई चाहिँ के लाग्यो भनेदेखि अब जेनजी पछाडि त उहाँहरू त सामसुम भए।
तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ मास बोलाउँदा पनि तपाईँको 30-35 जना पनि नहुने भयो, 50 जनाभन्दा कम हुने भयो।
ठिक छ,
तर हर्कजीकोमा त तपाईँको चाहिँ हजारौँ हजार तपाईँको चाहिँ।
ठिक छ। यही सन्दर्भलाई एउटा क्वेसन छ, त्यसपछि अर्को विषयमा हामी प्रवेश गर्नेछौँ।
ठिक छ, ठिक छ,
त्यो चाहिँ के हो भन्दाखेरि भोलि भविष्यमा चाहिँ ठिक छ त्यो नहोला, तर तपाईँलाई चाहिँ जेल पठाउने मान्छेहरू चाहिँ तपाईँ भित्रकै पार्टीको मान्छे हो भनेर प्रमाणित भयो भने त्यति बेला तपाईँ के गर्नुहुन्छ?
कारवाही हुन्छ।
कसले कारवाही हुन्छ तपाईँलाई?
जसले मलाई षड्यन्त्र गरेको छ त्यसलाई कारवाही गरेन नै छोड्छु।
कहाँ? सपनामा, विपनामा, कल्पनामा, भावनामा
होइन होइन, त्यो त तपाईँकै अगाडि गरेर देखाइदिन्छु नि। किन म तपाईँले त्यस्तो देख्नु भएको छ र म कमजोर छु भन्ने?
के गर्नुहुन्छ? तपाईँ त अहिलेको निलम्बित उपाध्यक्ष,
निलम्बित उपाध्यक्ष हुँ, तर तपाईँको चाहिँ संस्थापक उपाध्यक्ष त हो नि त अहिले पनि पार्टी दर्ता गर्दा। र पुरानो पार्टीलाई के लाग्यो भनेदेखि यो सबैको सुन्नु न, सबैको यो पार्टी बनाउने हर्कजी त राजनीतिक संरचनाबाट आएको होइन, होइन अरू साथीहरू पनि कतिपय आएको होइन।
त्यो त बासी भयो भन्छ नि फेरि। तपाईँको संस्थापक
यो डिजाइन गर्ने नै तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको डिजाइनर नै देवराज लामा हो। देवराज लामाले गर्दा चाहिँ यसरी चाहिँ माहौल बनेको हो भन्ने चाहिँ उहाँहरूको बुझाइमा पुग्यो। त्यस कारणले मलाई त्यहाँ अब खराब झ्याप गर्यो।
तपाईँ संस्थापक उपाध्यक्ष तपाईँ हुँ भनी तपाईँ भनिरहँदाखेरि तपाईँको यो चाहिँ बासी कुरा हो भन्छन् मान्छेले, भनिराखेको छ नि त।
कसले भनेको होइन, भन्नेले जे पनि भन्छ नि। अब तपाईँको चाहिँ सही कुरा पनि तपाईँको आउँदै गर्दाखेरि कतिले एआईको कुरा नगर्नुहोस् न भनिदिन्छ नि, हो कि भन्नु न, त्यो त तपाईँ हामीलाई सबैलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि अबको राजनीति भनेको सत्य र तथ्यमा आधारित रहेर चाहिँ अगाडि बढ्ने हो, होइन। यदि षड्यन्त्र गर्छ भनेदेखि तपाईँको चाहिँ उसलाई चाहिँ कारबाही नै भोग्नुपर्छ,
भन्छन् त्यसै, भन्छन् त्यसै।
त्यो त भन्छ। अब भन्नेको त कसैको मुख थुन्न सकिँदैन नि। तपाईँको चाहिँ स्वास्थ्य, तपाईँको चाहिँ प्रतिस्पर्धा र आलोचना त लोकतन्त्रको सौन्दर्य नै हो। विरोधको अधिकार, आलोचनाको अधिकार त हुन्छ नै,
तपाईँहरूको पार्टीभित्र, श्रम संस्कृति पार्टीभित्र बहुत ठुलो गुटबन्दी, बहुत ठुलो कित्ताकाट भइराखेको छ अरे।
होइन।
तपाईँले
त्यो तपाईँलाई साधारण मान्छेलाई लाग्ने हो। मैले त्यस्तो गुटबन्दी, तपाईँको त्यस्तो कित्ताकाट कहीँ पनि देखेको छुइनँ।
कहाँ नदेख्नु, त्यही भएर त तपाईँले त्यो तपाईँले लगाएको चस्मा माइनसवाला हो कि प्लसवाला हो?
अब के भनेदेखि होइन, माइनस प्लस दुइटै हो।
दुइटै हो।
यस
त्यही भएर तपाईँले त्यो थाहै नपाउनु भएको नि त, बिचको रहेछ नि,
होइन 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 होइन, यसले चाहिँ सही देख्छ। त्यस कारणले यहाँ सुन्न, मैले भन्न खोजेको यहाँ सुन, बुझ्नु न, होइन होइन, पहिलो कुरो के बुझ्नु पर्यो भने तपाईँको हाम्रो पार्टी नयाँ हो, 3-4 महिना हुँदैछ।
त्यही भएर थाहा नपाउनु भएको। अब प्लस देख्ने बेलामा माइनस देख्यो होला, माइनस देख्ने बेलामा प्लस देख्यो होला।
अब यसमा तपाईँको चाहिँ होइन होइन, यहाँ सुन्नु न, राजनीतिक संरचनामा हामी पार्टी फर्मेसनमा पुगिसकेका छैनौँ नि त।
नयाँ नभन्नु न सर, पुरानो भइसक्यो। अब एक चरणको चुनाव जितेपछि नयाँ हुँदैन क्या पार्टी। होइन सुन्नु न, त्यो होला, तर एउटा
अब हाम्रो अध्यक्षज्यूले पनि त सिक्दै हुनुहुन्छ, उहाँ पनि त पार्टीको संरचनामा आउनुभयो, अहिले माननीय हुनुभयो, उहाँले पनि त अब धेरै कुरा त अब बुझिसक्नुभयो, सिक्दै हुनुहुन्छ।
दार्शनिक कुरा नबोलिदिनु न।
त्यस कारणले गर्दाखेरि हाम्रा तपाईँको जति पनि चुनाव लडेका साथीहरू, केन्द्रीय कमिटीका अथवा जिल्ला कमिटीका, प्रदेश कमिटीका जति पनि साथीहरू छन् नि, तपाईँहरूले सरल हेर्दाखेरि चाहिँ यो चाहिँ अलिकति अराजक ढङ्गको हो कि गुट उपगुट हो कि कित्ता काटमा परेको जस्तो देखिएको हो। अब यसलाई मिलाउँदै लान्छौँ हामी।
तर राम्रो मान्छेलाई, योग्य मान्छेलाई, क्षमतावान मान्छेहरूलाई तपाईँलाई त अब तपाईँ त निलम्बित उपाध्यक्ष, तपाईँलाई थाहै नहोला, त्यो भन्दा भित्र त अहिले त पुरा एकदमै आउनै नदिने, रोकेको रोकेकै छेकेको छेकै गर्छन् भनेर भनिराखेको छन् मान्छेले।
होइन होइन, त्यस्तो होइन, होइन होइन होइन, बोल्ने लेख्ने त आफ्नो ठाउँमा छँदैछ नि त, होइन।
त्यत्रो सामाजिक सञ्जालमा चाहिँ लेखिराखेको छन् मान्छेले, बोलिराखेका छन्। तपाईँ कहाँ हुनुहुन्छ? हावा नआइकन पात हालिन्छ?
त्यो हल्लेर कि मैले भन्न खोजेको के भनेदेखि नि, every phenomena is fact that has cause भन्छ नि त, हो कि नभन्नु न।
What is next पनि छ नि त फेरि त्यहाँ।
त्यस कारणले गर्दा वाट्स the next भन्ने त अब नेक्स्टमा त हामीले गर्दै जाने हो त। मैले भनिनँ अब फेरि सुन्नु न, मेरो मुद्दाको कारणले गर्दाखेरि केही समय म ब्याक भएँ होला, तर म सधैँको लागि ब्याक भएको होइन नि त, होइन।
नेक्स्टमा त गुटबन्दी भइराखेको छ नि त।
त्यस कारणले मैले आफैले भनेको छु कि क्लिन चिट भइसकेपछि म फेरि फर्किन्छु, अथवा फर्किनुभन्दा अगाडि पनि म यो पार्टीको संरचना त बनाउँछु नि त, बनाउँदै
होइन, तपाईँ अहिले चाहिँ ब्याकको ब्याक, ब्याकअप ब्याक हो कि के भन्छ, ब्याकअप फ्रन्ट हो अथवा फ्रन्ट अफ ब्याक हो, के हो?
छैन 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 होइन। म तपाईँको फन्ड भन्नाले तपाईँको सार्वजनिक पो नभएको त होइन। अब ब्याग भन्नाले म चाहिँ घरमै चुप लगाएर सिरा गरेर ब्ल्याङ्केट ओढेर त सुतेको त छुइनँ त, म काम गरिरहेको छु, चुनावमा मैले सहयोग गरेको हजुर।
तर सक्रिय हुँदाखेरि तपाईँलाई पीडा भइराखेको होला है, पीडा भइराखेको होला, भित्र आँसु।
अनि मलाई त्यस्तो कुनै छैन, त्यो आश्चर्य लागेको छैन। हो मुद्दाले गर्दा म रोकेँ हो, किनभनेदेखि म सांसद हुनुपर्ने होइन, अथवा तपाईँको चाहिँ पुरानो पार्टीले के सोच्यो भने हर्कजीले बहुमत ल्याउँछ र देवराजजीले जित्छ, देवराजजीले जितिसकेपछि हर्कजी सँगसँगै उहाँले मन्त्री बन्छ, उहाँ हार्ड लाइनको मान्छे हो।
तर तपाईँ फेरि तपाईँ भएको भए त फेरि
होइन, उहाँ हार्डलाइनको भएको हुनाले साम दाम दण्ड भेटमा केहीमा पनि तपाईँको चाहिँ बिक्री नहुने, मन्त्री दिँदा पनि नखाने मान्छे, त्यो यस्तो मान्छेले चाहिँ भोलि चाहिँ कुनै कमी कमजोरी, तपाईँको भ्रष्टाचार, तपाईँको कालाबजारी अथवा बिचौले माफिया, यी सबै सञ्जाललाई तोडेर अगाडि बढ्नुपर्छ। व्यवस्था मात्रै चेन्ज होइन, जनताको अवस्था चेन्ज गर्नुपर्छ भनेर हिँडेको मान्छेले चाहिँ भोलि कारवाही गर्न सक्छ भन्ने उसबाट चाहिँ तपाईँको चाहिँ रोकेको हो नि त।
भनेपछि मन्त्रीसम्मको टार्गेट भएको कारणले मुख त दरी मिठाउनु भएको रहेछ नि त, के भन्ने अब ढुङ्गा पऱ्यो है।
होइन होइन, मैले मिठाएको होइन, मिठाउने हो भने त म त्यही 68 सालमा बाबुरामजीकै क्याबिनेटमा म बन्थेँ नि, होइन।
त्यसमा त तपाईँलाई कहाँ, तपाईँलाई त्यस कहाँ दिन्थ्यो त्यो त,
मलाई त त्यो त उ नै छैन। यो मैले भने न, नाम पद प्रतिष्ठा मेरो लागि त गौण नै कुरा हो।
तर नपाएर गाह्रो भइरहेको त।
होइन होइन होइन, म नाङ्गै जन्मेको नाङ्गै जाने हो भन्ने मेरो सोच छ। त्यस कारणले म जीवित रहन्जेल मैले मानव सेवा गर्नुपर्छ।
तर तपाईँ फेरि तपाईँलाई मुद्दा
तपाईँको चाहिँ यो पृथ्वीमा रहेका चाहिँ जीव जन्तुदेखि लिएर वनस्पतिको पनि रक्षा गर्नुपर्छ, त्यो आवाज उठाउनुपर्छ भन्ने हो नि त।
तपाईँलाई मुद्दा नलागेको भए पनि तपाईँ फेरि जनप्रतिनिधि भएर उठ्न त नमिल्ने रहेछ नि, तपाईँलाई त्यत्रो भारी मुद्दा रहेछ, त्यत्रो देख्नु भएन न्युजमा आइराखेको थियो।
कसले भनेको? कसले भनेको? कहाँ कसरी मेरो भारी मुद्दा छ?
तपाईँ त जघन्य अपराधी हो रे नि त भनेर
कसरी जगाउने अपराधी त हावा गर्ने? देश र जनताको लागि लड्दाखेरि तपाईँको चाहिँ माओवादीहरू लगायत तपाईँको भूमिगत पार्टीहरू थुप्रै होला।
तपाईँको मुद्दा बिउन्थ्यो नि त।
तपाईँ पनि यहाँ सुन्नु न, हिजोको दिनमा नि इतिहास हेर्ने भने नेपाली काङ्ग्रेसको हेर्नुहोस्, तपाईँको चाहिँ एमालेको हेर्नुहोस्, अथवा भन्नुहोस् त माओवादीको हेर्नुहोस् न, अथवा उपेन्द्रजीहरूकै हेर्नुहोस् न, यो नेपाल एकीकरण गर्दैको हेर्नुहोस् न। तपाईँको अगरबत्ती बालेर त यो एकीकरण गरेको होइन होला, घरभरभरि जन्मेको होला त, रक्तपातबाटै चाहिँ जन्मेको होला त।
भनेपछि मान्छे मार्नै पर्छ, भनेपछि मान्छे मार्नै पर्छ भन्ने तपाईँ
मैले मान्छे मार्नुपर्छ कहिले भनेको छु?
अहिले भन्दै हुनुहुन्छ नि।
होइन, मैले भनेको राज्यको जन्म चाहिँ त्यसरी भएको हो, होइन। त्यस कारणले गर्दाखेरि क्रान्तिको दौडमा तपाईँको चाहिँ त्यस्ता बिचौले भ्रष्टाचारी तपाईँको चाहिँ जनघाती राष्ट्रघातीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ मैले भनेको।
अब तपाईँको मुद्दा फैसला हुनको निम्ति कति लगभग 50 वर्ष लाग्छ,
कसले भनेको? 50 वर्षमा त मै बाँच्दिनँ होला, मरेपछि फैसला हुने होला।
बुझ्नुहोस् न मिलाएर।
ए बाबा, यो त केही होइन। तपाईँ एकछिनको लागि हामी सबै नेपालीले अहिले छैन होइन, पहिला त के थियो भनेदेखि तपाईँ हाम्रो पालामा त चौथीमा काँक्रा चोरिन्थ्यो नि त, हो कि होइन?
तर राज्यले
त्यो काँक्रा चोरेको चाहिँ केस चाहिँ अहिले ल्याउने हो भनेदेखि तपाईँलाई केही नभए पनि 6 महिना त लाग्छ नि त क्लियर गर्नको लागि।
होइन, राज्यले चाह्यो भनेपछि त तपाईँलाई निर्मम ढङ्गले प्रहार गर्न सक्छ नि राज्यले।
कसले? अनि राज्यले चाहिँ किन मलाई निर्माण ढङ्गले गर्नु?
अनि अघि त्यही भन्दै हुनुहुन्छ राज्यले षड्यन्त्र गरेर पर्छ भने।
होइन होइन, राज्यले गरेको भन्दा पनि केही पुराना पार्टीहरूको उस्कावटमा, केही दुई चारजना प्रहरीका चाहिँ हाकिमहरूको उस्कावटमा गरेको। त्यस कारणले यो तपाईँको चाहिँ त्यस्तो बिग इस्यु, तपाईँको एकदम सिरियस केस होइन क्या, त्यो टुङ्गिसकेको केस, त्यसलाई अलिकति बल्झाउनु अब यो 1-2 महिनामा हुन्छ, हुन्छ 2-4 महिनामा हुन्छ।
अब कहिले फैसला हुन्छ त? कहिले कहिले फैसला हुने त? 1-2 महिनामा भएन भने के गर्नुहुन्छ?
भएन भन्ने कुरै आउँदैन नि। फैसला रोकेर चाहिँ कहाँ राख्न सकिन्छ हौ? तपाईँको त्यो नर्मल केसलाई तपाईँको ठुलो न ठुलो बिग इस्यु बनाएर चाहिँ अनि त्यहाँदेखि तपाईँको छोरा नातिको पालासम्म चाहिँ तन्काइराख्ने कुरै हुँदैन नि।
अब त्यो 2-4 महिनामा फैसला भएन, 2-4 महिनामा फैसला भएन भने त तपाईँ फेरि भएन भने त कतै कुटीमा गएर बस्ने होला अथवा कतै आश्रमतिर गएर बस्ने ठाउँ हेरिरहनु भएको होला नि त,
त्यसको पनि त एउटा टाइम हुन्छ नि त। हुन्छ होइन, त्यसो पनि होइन। म त्यो त तपाईँको ध्यानमा बसेर आएको मान्छे हो नि। म त बुद्धिज्ममा त्यही के अरे तपाईँको थेसिसहरू लेखेको मान्छे हुँ।
फेरि पनि त्यही सोच्नु भएको होला नि। होइन, अब तपाईँले भनेकै समयमा फैसला भएन त फ्रस्ट्रेसन हुने भयो होइन।
होइन नि, त्यस्तो हुँदैन। मैले भनिनँ, यो जीवन त नि अब धेरैलाई हो, अमूल्य पनि छ, मेरो लागि त केही होइन। अहिले तपाईँको मृत्युले आएर तपाईँलाई चाहिँ मसँग हिँड्नुहोस् भने त म त खुसीसँगले सबै साथीसँग उसलाई चाहिँ तपाईँको चाहिँ बिदाई कार्यक्रम राखेर भोज खुवाएर जाने मान्छे।
त्यसो भने किन आउनुभएको त अहिले?
के चाहिँ के गर्दा
त्यसै गर्दा हुन्थ्यो नि, अहिले जे भन्नुभयो त्यही।
होइन, त्यो त के भनेदेखि जनताको जीवन स्तर उठाउनुको लागि अनि व्यवस्था मात्रै चेन्ज गरेर हुँदैन, जनताको अवस्था पनि चेन्ज गर्नुपर्छ भनेर आएको हो नि त। यो पनि त एउटा समाजसेवा हो, जनताको सेवा।
अब यहाँ सुन्नु न, तपाईँहरूको पार्टीमा चाहिँ राम्रोलाई होइन हाम्रोलाई बढी लिन्छ भनिन्छ के?
कहाँ देख्नुभयो होला? रुबीजी के हाम्रो थियो र? राधिका रम्तेल हाम्रो थियो र?
त्यतै यसो जनतालाई आँखा छारो भने प्रचण्ड स्टाइल नि, प्रचण्ड स्टाइल,
होइन होइन, अरूले गर्दा भइहाल्थ्यो त, अरूले किन नगरे त?
प्रचण्ड स्टाइल नि त्यो असो महेन्द्र स्टाइल त लिम्बूहरूबाट यसो लिम्बू टिप्ने, तामाङहरूबाट यसो तामाङ टिप्ने।
होइन होइन होइन, यसो हो, इतिहासमा प्रचण्डको पनि ठुलो योगदान छ होइन। कन्ट्रिब्युसन र लिमिटेसनको कुरा आउँछ, महेन्द्रको पनि योगदानै छ।
होइन। तथापि उहाँहरू सामन्ती संस्कारमा ढल्नुभयो अथवा संशोधनवादमा फस्नुभयो। जुन उहाँहरूको मेनिफेस्टो थियो, कम्युनिस्टको अवधारणा के थियो त, त्यो ठ्याक्कै एक्ज्याक्ट उहाँहरूले लागू गर्न सक्नु भएन समय परिस्थिति अनुसार। यो देशको परिस्थिति के हो त, देशको तपाईँको चाहिँ स्थिति कुन तहबाट गइरहेछ त, र उहाँहरूले पटक पटक चान्स पाउँदा पनि त्यो गर्न सक्नु भएन, लागू गर्न सक्नु भएन, उहाँहरू फेलर हुनुभयो।
तपाईँको अध्यक्ष चाहिँ हात्ती जस्तो है,
कसरी हात्ती जस्तो
अब प्रेम गर्दाखेरि पनि के भन्छ मैदान भत्काइदिने, हिँड्दा पनि मैदान भत्काउने, बस्दा पनि मैदान भत्काउने, उठ्दा पनि मैदान भत्काउने, त्यस्तो खालको अक्कडो हुनुहुन्छ भन्ने छ है।
अनि त्यसरी बुझ्नु भएन नि त।
मान्छे त पाउनु भयो, तर अब तपाईँहरूले त्यो भिरमा फरेको फर्सी जस्तो भन्छन् अध्यक्षलाई।
होइन, त्यसो पनि नसोच, होइन होइन होइन, यो मानव जीवन हो होइन। कोही बेला तपाईँको गल्ती कमजोरी हुन्छ, होइन, मलाई अकोरो लाग्दैन, अकोरोको लागि अकोरो हुनसक्छ होइन, मूर्खको लागि मूर्ख हुनसक्छ होइन, तर एउटा यो देशको लागि, यो जनताको लागि उहाँ एउटा न्यायप्रेमी, एउटा जनप्रेमी हुनुहुन्छ होला।
तपाईँलाई चाहिँ कति लाग्छ त अध्यक्ष कति अक्कडो हो भनेर?
कुनै बेला अब उहाँको अब कार्यगत शैलीमा त्यो देखिएला, भिन्दै कुरो हो, त्यसलाई पनि तपाईँको चाहिँ सुधार्दै लानु पर्यो नि।
दोस्रो केपी ओली भन्छ अहिलेदेखि दोस्रो केपी ओली भन्नु सके। अब तपाईँहरू त जीव हजुर भाइ, केही तपाईँहरूको केही चल्दैन। त्यो केन्द्रीय त्यो सदस्य उपाध्यक्ष भन्ने कुरा त अब त्यो यसो झारपात जस्तो मात्र हो, यसो नामको निम्ति नाम राखिएको भन्ने, तपाईँहरू फर्के किनारा मात्र हो भन्ने छ नि त।
कसले भनेको होइन, त्यसो होइन, होइन होइन, हिजो मैले भनिनँ, हिजो अब यहाँ तपाईँको नेपालमा अलिकति पछिल्लो कालखण्डमा अलिकति नाम चलेको भनेको अहिलेको प्रधानमन्त्री बालेनजी, त्यस्तै हर्कजी, त्यस्तै गरेर चाहिँ हाम्रो अध्यक्ष हर्क साम्पाङजी, त्यस्तै गरेर कुलमान हो नि त होइन।
कुलमान त कुरै नगरौँ न, अब उहाँ एक्सपायर हुनु आँट्नु भयो
त्यसो पनि नभनौँ,
अहिलेलाई चाहिँ भनेको नि रिटायरलाई हो, ठिक भन्नुभयो।
रिटायर्ड लाइफ हो त। राजनीतिकमा त उहाँहरू त नयाँ हो नि त।
तर तामाङ
अब तपाईँको चाहिँ प्रधानमन्त्री जो बालेनजी हुनुहुन्छ, बालेनजीको चाहिँ एउटा संरचना बनिसकेको थियो, हिजो चुनाव लडिसकेको थियो, त्यो 21 सिट जितिसकेको पार्टीले गर्दाखेरि उहाँलाई सजिलो भयो।
तपाईँलाई
हर्कजी आफै कसरत गर्दाखेरि त्योभित्र पनि म फेरि अब तपाईँको चाहिँ कानुनी झन्झटमा पर्दाखेरि हर्कजीलाई अलिक गाह्रो भयो, सकस भयो। अब कुलमानजी चाहिँ न यता न उता, कि चाहिँ तपाईँको चाहिँ राज्यसभामै हुनुपर्थ्यो, कि चाहिँ फर्केर आइसकेपछि हर्कजीसँग मिलेको थियो भनेदेखि आज सांसद बन्न सक्नुहुन्थ्यो, अथवा राज्यसभामै भए आज मन्त्री बन्न सक्नुहुन्थ्यो।
खोलापारी भित्ता
यी कुराहरूले गर्दाखेरि उहाँलाई पनि अलिकति आत्मग्लानि त भएको होला। आत्मगत समीक्षा गर्नुपर्छ होइन, उहाँहरूले गरेर अगाडि बढ्नुपर्छ। अब त्यस कारणले गर्दाखेरि अबको समय भनेको जेनजी मात्रै नभएर जेन अल्फाको समय आउँदैछ, एआईको मात्रै नभएर डिआईसम्म पुग्दैछ। त्यस कारणले गर्दा यो समय सापेक्ष आफूलाई तपाईँको चाहिँ रूपान्तरण गरेर जानुपर्छ, अरूलाई रूपान्तरण गर्ने होइन नि। च्यारिटी बिगिन्स एट होम भन्छ नि, क्रान्ति आफैबाट सुरुवात गर्नु पर्यो होइन। त्यस कारणले हाम्रो अध्यक्षज्यूले पनि आफूलाई सुधार्दै हुनुहुन्छ। अब एउटा लिडरसिपमा हुनुपर्ने गुणहरू उहाँले पनि खोज्दै हुनुहुन्छ।
होइन, तपाईँहरूको पार्टी चाहिँ एक व्यक्ति एक नीति भयो भन्ने छ क्या,
त्यसो हुँदैन, यो सामूहिक नै जान्छ। हाम्रो विधान नै छ त, लोकतान्त्रिक केन्द्रीयताको आधारमा चाहिँ तपाईँको पार्टी अगाडि बढ्नेछ।
त्यो त बाध्य भएर भन्नु पऱ्यो नि।
होइन होइन, केन्द्रीयता मात्रै भन्दाखेरि तानाशाही हुन्छ, हिटलरी शासन जस्तो हुन्छ। अघि तपाईँले भने केपी ओलीको जस्तो शासन हुन्छ, अनि जे गर्दा पनि हुने मनोमानी हुन सक्छ। अब तपाईँको यो त तपाईँको त लोकतान्त्रिक केन्द्रीयताको आधारमा नभएर कतै केन्द्रीयता जस्तो देखेको, कतै चाहिँ अब तपाईँको चाहिँ तल तपाईँको चाहिँ नेता कार्यकर्ताकै तपाईँको चाहिँ छिटफुट, तपाईँको गुटबन्दी, तपाईँको चाहिँ कित्ताकाट जस्तो देखेको, एउटा तपाईँको चाहिँ लोकतन्त्र चाहिँ अलिक बढी भएको हो कि जस्तो देखिएको छ नि।
त्यही भन्दैछ नि त केपी ओली।
अब यसलाई मिलाउनको लागि लोकतान्त्रिक केन्द्रीयताको आधारमा हामी रिफर्म गरेर जाँदैछौँ, त्यसलाई सुधारेर लाँदैछौँ।
तपाईँको अध्यक्षलाई लगाम लाउनुहुन्छ, नथी लाउनुहुन्छ?
हजुर, नथिला होइन, पार्टीको सिद्धान्त अनुसार जानु पऱ्यो नि, सिस्टममा बस्नु पऱ्यो नि त। अध्यक्ष चाहिँ पार्टीभन्दा माथि त होइन त। त्यस कारणले गर्दाखेरि पार्टी तपाईँको चाहिँ नेतृत्व अथवा तपाईँको चाहिँ केन्द्रीय कमिटीभन्दा माथि हुन्छ। पार्टीको सिद्धान्त र सिस्टमलाई चाहिँ फलो गरेर गएन भने भोलि तपाईँको सबैको हालत त देख्नुभएको छ त पुरानो पार्टीहरूमा, जस्तो रेशम चौधरीको देख्नुभयो होला, सिके राउतको देख्नुभयो होला, उपेन्द्रजीको देख्नुभयो होला, पुरानो पार्टी त्यही भएर जान्छ त। यहाँ तपाईँको चाहिँ तानाशाही नै तपाईँको चाहिँ रहिरहने हो भने त ज्ञानेन्द्र पनि त अहिले राजै भइरहन्थ्यो होला त, किन नागरिक हुनुपर्थ्यो र?
हो, यो कुरालाई उहाँले पनि महसुस गर्दै जानुहुन्छ, गर्दै पनि हुनुहुन्छ। यो चाहिँ सबल पक्ष हो। अब रचनात्मक भूमिका नयाँ सोचका साथ, नयाँ उचाइका साथ हामी जाँदैछौँ र अब हामी पार्टीलाई अब आउने तपाईँको स्थानीय चुनाव र प्रदेशको चुनावमा अझ मजबुत गरेर एक ढिक्का भएर अझ हामीहरू चाहिँ यो पार्टी भोलमलाई पनि सामूहिकतामा लगेर लोकतान्त्रिक केन्द्रीयताको आधारमा हामी सङ्गठन अगाडि बढाएर चाहिँ हामी तपाईँको चाहिँ त्यो ठाउँहरूमा हाम्रो जित हासिल गरेरै छाड्ने भनेर हामीले पहल गर्दैछौँ।
ठिक छ, ठिक छ, हामी कार्यक्रमको अन्तिम चरणमा आउँदैछौँ।
हजुर, हुन्छ।
तपाईँलाई एउटा मात्र प्रश्न गर्छु, तपाईँहरू चन्दाको नाममा बडो धन्दा गर्दै हुनुहुन्छ, चन्दाले घर पाल्नुहुन्छ, चन्दाले श्रीमती पाल्नुहुन्छ, चन्दाले आफ्नो पार्टी पाल्नुहुन्छ, हुँदा हुँदा चन्दाले चन्दाकै कारणले गर्दाखेरि पार्टी गर्नुभयो। अब यो चन्दा चाहिँ माओवादीपछि दोस्रो, अहिले 62-63 पछिको माओवादी पछिको दोस्रो चन्दा आतङ्क गर्ने चाहिँ तपाईँहरूको श्रम संस्कृति पार्टी हो भनेर मान्छेहरूले भनिराखेको छन्। यसलाई कसरी हेरिरहनु भएको?
मान्छेले जे पनि भन्छ, चन्दाको धन्दा कहाँ देख्नुभयो?
कहाँ जे पनि त्यसो उठाइरहनु भएको थिएन,
सुन्नु न, चन्दाको धन्दा कहाँ देख्नुभयो?
अनि भनिराखेको छ नि त मान्छेले।
अब मान्छेले त तपाईँको चाहिँ चन्दा मात्रै होइन, तपाईँको चाहिँ हर्कजीले ढुङ्गा देखाएर तपाईँको चाहिँ दिने भए दिए, नत्र भने चाहिँ कारवाही गर्छु भनेर पनि भन्लान् नि।
तपाईँहरूको पार्टी माग्ने पार्टी हो रे,
त्यसो गरेको छ, खुसी साथ दिएको छ एक। र हामीले जति पनि तपाईँको चाहिँ विदेशबाट हाम्रा जति पनि समर्थकहरू, होइन होइन यहाँ सुन्नु न,
पारदर्शी छैन अरे, व्यक्तिगत व्यक्तिगत रूपमा क्युआर कार्ड पैसा उठाएर खाइराखेको छन् रे भनेर
उठाए तापनि त्यसको त बिल भरपाई त सबै छ त।
छैन रे, कहाँ हुन्?
जस्तो अहिले झोलुङ्गे पुल बनाउँदैछ त्यो हामी पारदर्शी गर्छौँ।
त्यो होला, त्यो होला,
अनि त्यस्तै गरेर तपाईँको धरानमा श्रम संस्कृति पार्कदेखि लिएर यता तपाईँको चाहिँ सुम्नीमा पारोहाङकोदेखि लिएर तपाईँको त्यो मूर्ति स्थापना गर्ने त्यो सबै हामी पारदर्शी गरेर देखाउँछौँ त एक एकपल्ट।
त्यो पनि होला, ठिक छ, होइन त्यो होला, त्यो प्रोजेक्टहरू होला, तर यहाँ जति पनि भित्रभित्र क्युआर कार्ड बेचेर पेट पाल्ने छन् रे नि त,
अनि के माग्ने? कसले भनेको? दिने मान्छे चाहिँ को छ?
दिइराखेको
अहिले तपाईँले नि बजारमा गएर अथवा कुनै पनि व्यक्तिलाई तपाईँ 10,000 ले भनेर भन्नुहोस् त, मर्न तयार हुन्छ, तपाईँलाई 10 त के 1,000 दिन पनि तयार छैन।
होइन। फेरि हर्क होइन हर्कसम्मको टाउको देखाइसकेपछि त कहाँ 10,000 त के 10 लाख दिन तयार हुनु पऱ्यो।
त्यो अवस्थामा होइन, हर्कजीको मात्रै होइन, हर्कजीको चाहिँ बुवाकै देखाए पनि दिनेवाला छैन क्या। तर सही काममा चाहिँ दिँदो रहेछन्, काम गर्नेलाई दिन्छ। अब त्यो पारदर्शी देखाउने गर्ने हामीले त सबै मिडियामा देखाएको छौँ त, फल्नाबाट यति आएछ, फल्नाबाट यति आएछ, हामीले यसरी खर्च गर्दैछौँ।
यो तपाईँहरूले यो होइन होइन यो तपाईँहरू यो
अनि हामीले जुन त्यो खाजा खर्चहरू छ नि त्यो संदाताहरूले दिएको हामीले उहाँको नाम पनि लिएछौँ, यसमा यति खर्च भयो यो भनेर हामीले देखाएको छौँ त।
उपाध्यक्षज्यू, मेरो कुरा चाहिँ के हो, यो तपाईँहरूको यो माग्ने यो जुन यो धन्दा चाहिँ कति लामो जान्छ?
हजुर, यहाँ सुन्नु न, माग्ने चाहिँ कहाँ मागेछ? हामीले कहिले मागेछौँ? स्वतः स्फूर्त तपाईँले चाहिँ मलाई 10,000 दिनुहुन्छ र देवराजजी तपाईँ चाहिँ अब कुदिरहनु पर्छ, पठाउमा चढ्नुपर्ने हुन्छ, तपाईँलाई चाहिँ अब तपाईँको चाहिँ कहीँ जानुपर्ने हुन्छ भने तपाईँ खुसी छ 10,000 दिनुहुन्छ भनेदेखि मैले जबरजस्ती गरेको हो र?
होइन तपाईँले होइन, डाकु र डक्टर एउटै हुन्। डाकुले पनि चक्कु चलाएर पैसा लिन्छ, डक्टरले पनि चक्कु चलाएर पैसा लिने हो नि त।
त्यो त परिश्रमको लिने हो नि त। डाकुको कुरा नगर्नु न, डक्टर भनेको त तपाईँको उसले परिश्रम दिने हो।
तपाईँहरू पनि त्यही त हो नि, माग्ने त माग्ने त हो त। अलिकति भिआइपी मगन्ते तपाईँहरू चाहिँ,
कसरी मागेको छौँ त? होइन, हामीले मागेको छैनौँ। तपाईँ जसले दिएको छ नि उहाँलाई हामीले कहिले पनि मागेको छैनौँ। स्वतः स्फूर्त दिनुहुन्छ, तपाईँ गर्ने के त?
तपाईँहरूलाई भिआइपी मगन,
तपाईँ राम्रो काम गर्नु न, तपाईँ राम्रो काम गर्नुहुन्छ भने तपाईँलाई दिन्छ त। यहाँ अहिले तपाईँको चाहिँ खिचिरहनु भएको छ नि, तपाईँको भ्युज चाहिँ धेरै गयो भने तपाईँलाई त्यो मागिरहनु पर्छ, तपाईँलाई पठाइदिन्छ त।
तपाईँहरूलाई भिआइपी जोगी, सुन्नु न, तपाईँहरूलाई भिआइपी जोगी, भिआइपी मगन्ते, भिआइपी भिखारी भन्छन् क्या भनिराखेको छन् त दुनियाँले,
कसले कसले भनिरहेको छ? तपाईँ भन्दै हुनुहुन्छ,
दुनियाँले भन्दैछन्।
होइन तपाईँ भन्दै हुनुहुन्छ। त्यो ऋषि धमला जस्तो कुरा न जनता जान्न चाहन्छन् भने जनताले जान्नै चाहेको हुँदैन, उसले चाहिँ चाहेको हो नि त।
त्यो हो कि होइन भन्नु न? हो कि होइन?
भने जस्तो ललितजीले चाहिँ भन्दै हुनुहुन्छ होला।
होइन होइन, तपाईँहरू हो कि होइन?
बाहिर त्यस्तो हावा त अब धेरै कुरा हुन्छन् त, भन्छन् होला।
तपाईँहरू भिआइपी भिखारी हो कि होइन?
तपाईँ यहाँ सुन्नु, हाम्रो देश त यस्तो देश छ, हाम्रो समाज यस्तो समाज हो कि भगवान् बुद्धलाई पनि आरोप लाउँथ्यो, हो कि भन्नुहोस् त?
कस्तो राम्रो स्टेटमेन्ट ल्याउनु भयो आफूलाई बचाउनको निम्ति। तपाईँहरूसँग बोल्नु कसले जित्ने?
त्यस्तो आरोप त लागिरहन्छ त। जो तपाईँको चाहिँ राम्रो काम गर्छ नि त्यसको विरोध भइरहन्छ, आरोप लाग्छ, होइन भने ऊ तपाईँको चाहिँ चर्चितै हुँदैन नि, अरूले चिन्दैन नि।
चोरले कहाँ चोर हुँ भन्छ त? चोरले कहाँ चोर हुँ भन्छ त?
होइन, चोर्दै नचोरे पनि म चोर हो भन्दैन नि त। उसले चोरेको छैन म चोर हो भन्छ त? भन्दैन, होइन। त्यो चाहिँ तपाईँको काइते कुरा जस्तो भयो। चोरले कहाँ चोर भन्छ, त्यसलाई 2 सर्ट हान्नुपर्छ भन्छ कि भन्दैन, हामीलाई थाहा छैन।
हुन्छ, समय सम्भागको निम्ति मिठो गफगाफ भयो,
हजुर,
तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। नमस्ते।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जति पनि तपाईँको च्यानल मार्फत चाहिँ मलाई हेरिरहनुभएका, देश विदेशमा रहनुभएका जति पनि सहयोगी हातहरू र तपाईँको आर्थिक सहयोग गर्नुभएको छ हाम्रो श्रमदानमा, तपाईँले चाहिँ जति पनि तपाईँको चाहिँ डोनेट गर्नुभएको छ, जसको कारणले गर्दा झोलुङ्गे पुल बनाएको छ, श्रम संस्कृति पार्क लगायत धेरै पार्कहरू बनिएको छ धरानमा। त्यस्तै गरेर तपाईँको चाहिँ सुम्निमा पारहङको चाहिँ प्रतिमा हामीले चाहिँ खडा गरेका छौँ, स्थापना गरेका छौँ। भोलि यस्तै तपाईँको चाहिँ जनताको लागि हामी केही काम गर्नको लागि तपाईँहरूको साथ सहयोग समर्थनको लागि विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी तथा श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको जति पनि सञ्चार माध्यमहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद छ।
Thank you.